प्रहरीको हिरासतबाट आशिका तामाङले पठाइन् सन्देश। के भनिन् त सन्देशमा? आज भर्खरै आशिका तामाङको अफिसियल फेसबुक पेजमा एउटा पोस्ट भएको छ। उक्त पोस्ट आशिका तामाङले नभएर उनका नजिकैकाले गरेको स्पष्ट बुझिन्छ। उक्त पोस्टमा भनिएको छ, नमस्कार, यो पोस्ट भइरहँदासम्म आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ। आज उहाँलाई गौशाला प्रहरी चौकीमा भेट्न जाँदा भएको कुराकानी जस्ताको तस्तै। मलाई प्रहरीले समाते र हिरासतमा राखेपछि छोराछोरीले जर्मन बाउसँग कुरा गर्न पाएको छैनन्। मेरो दुईवटै फोन प्रहरीले जफत गरेर चौकीमै छ, अनुसन्धान हुँदैछ, होला के होला। उता जर्मन बाउसँग कुरा गराइदे है कान्छा भन्नुभयो। आशिका दिदीको मुहारमा प्रश्न देखिन्थ्यो। उहाँ छोराछोरीलाई धेरै सम्झिरहनु भएको छ भनेर आफ्नो गल्ती पनि महसुस गर्नुभएको छ। भोलि प्रहरीले म्याद थप्न लाने भन्नुभएको छ रे। के हो मैले बुझेको छैन। मैले माफी पनि मागिसकेँ। म अन्याय सहन नसक्ने बोल्दा अलि बढी बोल्न पुगेँ। मैले यसलाई महसुस गरेर माफी पनि मागिसकेँ, तर फेरि भक्तपुर चौकी लैजाने अरे, म्याद थप्ने भन्ने कुरा के के कुरा आएको छ। मलाई हिरासतमा बस्न, जेल बस्न म कति पनि डर छैन, चिन्ता छैन, तर मेरो छोराछोरीलाई के होला भनेर मात्र पिर परेको छ कान्छा भन्नुभयो। राम्रोसँग खाना दे है, पैसा छैन भने। मैले ल्याएको अलिकति 400-500 युरो होला, चला 60 है भन्नुभयो। छोराछोरीलाई मम्मी गाउँ जानुभएको छ, 2-4 दिन काम सकेर छिट्टै आउनुहुन्छ भन्नु है। फोटो नेपाल आउनुभन्दा केही समय अगाडि जर्मन हुँदाको हो। एक घन्टा अगाडि आशिका तामाङको फेसबुक पेजमा यो पोस्ट भएको छ। यो पोस्ट हेर्दा आशिका तामाङका भाइ पर्नेले यो पोस्ट गरेको देखिन्छ, जसले जेलमा गएर आशिका तामाङलाई भेटेपछि आशिका तामाङको भनाइलाई स्ट्याटस मार्फत राखेको देखिन्छ। उनको पेजबाट राखेको स्ट्याटसमा एक घन्टा नबित्दै 17,000ले लाइक गरेका छन् भने 1500ले कमेन्ट र 175 जनाले सेयर गरेका छन्। यहाँ सुनिता गुरुङबाट भएको कमेन्ट हो नि ती नानी बाबुहरूको मलाई पनि चिन्ता लागेको, बिचराहरू कति आमा खोज्दै होलान्। आशिका तामाङ बहिनीको एउटा गल्तीलाई लिएर राज्य आतङ्क तत्काल रोकियोस्। नेताले हजार गल्ती गर्दा हामीले क्षमा दिनुपर्ने। एउटा समाजमा केही गरौँ भनेर अगाडि बढेको एक महिलालाई गल्ती भयो माफी पाऊँ भन्दा पनि माफी नदिने। यो सरकार के मान्छे मारेको छ र कि भ्रष्टाचार गरेको छ? यो सरकार तानाशाह भयो। आशिका तामाङलाई तत्काल रिहाई गरियोस्, यो त अति भयो। कहाँ गए ती युट्युबर पत्रकार भाइ बहिनीहरू? हिजोसम्म आशिका बहिनीको भिडियोहरू पोस्ट गर्दै कुदाउँथे, आज किन कोही बोल्दैनन्? आज आशिका बहिनीलाई चिथोर्ने चितुवाले भोलि तपाईँलाई पनि चिथोर्न सक्छ। त्यसैगरी यही उपलक्ष्यमा सबै मिलेर धन्यवाद डट केपी ओली डट भनौँ भनेर कमेन्ट गरिएको छ। त्यसैगरी दिदी सत्री बोल्ने र अन्याय नसहने मान्छेलाई यो समाजले सजिलै स्वीकार्दैनन्, हजुरलाई छिट्टै रिहाई गरोस्। त्यसैगरी काङ्ग्रेस, कान्तिपुर र एमाले सबभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन्। यिनीहरू रहेसम्म यो देश बनाउन दिँदैनन्। हाम्रो आशा भरोसा बालेन, गोपी र राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी। एकचोटि नेपालको व्यवस्था भत्काउन एउटा सशक्त क्रान्तिको आवश्यकता छ। विदेशी दलाल र विदेशीको चङ्गुलबाट देश बचाउने हो भने हातमा जे छ उठाएर शासकको छातीमा हान्नै पर्छ लगायतका थुप्रै कमेन्टहरू आएका छन्। अधिकांश कमेन्टमा आशिकालाई नै सपोर्ट गरिएको छ, समर्थन गरिएको छ। आशिका तामाङले गल्ती स्वीकारिसकेको अवस्थामा म्याद थपिरहनु र उनलाई हिरासतमा राख्नु कानुन सम्मत तरिकाले के हो त्यो त कानुनले नै जान्ला। अबको क्रममा भने आशिका तामाङका पुराना केही भिडियो क्लिपहरू।
चामलको धुलो हाल्यो भनेर आयो। बन्द गर्नु, एकछिन बन्द गर्नु। यो चाहिँ हामी चाहिँ राइट now मिठो लस्सी, यहाँ चाहिँ चामलको पिठो चाहिँ यहाँ चाहिँ हालेको भनेर हिजो हामीलाई खबर आएको भएर हामी चाहिँ आएको। अनि मैले चामलको पिठो चाहिँ देखिनँ है, टु बी अनेस्ट चामलको पिठो देखिनँ। अनि यहाँ तपाईँले यो के हाल्नु भयो माथि भन्नु त?
बनाउँदै हुनुहुन्छ, यो अलरेडी बनाउनु भएको छ। यो बनाउनु यसमा चाहिँ मैले चाहिँ कुनै पनि चामलको त्यो ऊहरू धुलो पिठो केही पनि देखिनँ होइन। अनि
बट्टाको धुलै देखाइदिनु न त है।
यो यस्तो धुलो हुँदो रहेछ। This is not चामलको धुलो। अनि यो चाहिँ के अरे काजु बदामको धुलो, यो चाहिँ नट उसको धुलो है। ल हाल्नुहोस् त, हाल्नुहोस् त, ल ल ल ठिक छ। अनि यो चाहिँ अब यो भ्रम चाहिँ अब हामीमा अब परिरहेको रहेछ। अब म चाहिँ चाख्न, यो चाहिँ बहिनीको भाग हो, यो चाहिँ मेरो है, म चाख्न गइरहेको छु।
होइन, टिकटकमा हालेको थियो यो चाहिँ अनि
चामलको धुलो हो कि होइन? राइट now म चाहिँ यो कृष्ण मन्दिरको अपोजिटमा छु, लस्सीको पसलमा, अनि चाख्न गइरहेको छु। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, व्यापारी दाइ। होइन, अलिअलि चामल पनि
चामल पनि हालेको छ।
चामल हाल्नु, चामलको पिठो त होइन नि, होइन के गर्नु, चामलको जस्तो आयो त। मलाई यस्तो गर्नु त, यो तपाईँले हालेको भयो, अब नहालेको बनाउनुहोस् त, लस्सी मात्रै ल्याउनुहोस् त। यो चाहिँ कसो भने सेम चामलको जस्तै त्यो कनिकाको जस्तै आउँदैछ त्यो स्वाद है। बिचरा त्यो बहिनीहरूको पनि गल्ती होइन, अब यहाँ कहाँ हुन्छ, उहाँले यो नहालिकन दिनुभएको है। यो चाहिँ बदाम र यो काजुको धुलो हालेको होइन, यो चाहिँ नहालेको है। छैन त फेरि यसमा यो चाहिँ खास के रहेछ भने different between this two cups.
यहाँ काजु बदाम
यसमा चाहिँ काजु र बदामको धुलो हाल्दाखेरि चामलको गिड्का जस्तो आउँदो रहेछ, टु बी अनेस्ट होइन। अनि यो चाहिँ के अरे तपाईँको यो नहालेको सादा होइन, यो उसको ऊ नहालेको काजु बदामको कम है, यसमा त छैन त,
हिजो चाहिँ टिकटकमा त्यो बहिनीहरूले एकदम भाइरल भइरहेको थियो यहाँको भिडियो, अनि त्यहाँबाट गलत चिजको मात्रै सपोर्ट र प्रसार प्रसार गर्छ भन्नुहुन्छ।
यसमा चाहिँ छैन, चामल हालेको छैन कुनै पनि, नो एनी गिर्का, अनि नो एनी गिर्का, यसमा चाहिँ केही पनि छैन।
आज हामीले चाहिँ त्यही भिडियो चाहिँ चामलको होइन, हिजो बहिनीहरूले हालेको भिडियोमा चाहिँ बिजनेस गर्ने मान्छेलाई नि गर्न दिउँ, गलत भिडियो चाहिँ नगरौँ भनेर हामी आज आएको हेर्नलाई होइन।
होइन, त्यो बहिनीहरूको पनि गल्ती होइन बिचरा। यो यसरी यो काजु बदामको धुलो हाल्दाखेरि चाहिँ चामलको आउँदो रहेछ।
चामलको पनि आउँछ, तर हुन चाहिँ होइन, किनभने हामीले बट्टैमा हेऱ्यौँ काजुहरूकै धुलो हाल्नु भएको थियो उहाँले।
काजु हाल्नु भएको रहेछ।
ल
यहाँ चाहिँ अब चाहिँ चामलको ऊ चाहिँ देखिएन होइन, टु बी अनेस्ट। अनि उहाँको व्यापारी दाइले जुन यो दुईवटा डिफ्रेन्ट दिनुभएको छ, यसमा काजुको धुलो अनि यसमा चाहिँ नभएको खाँदाखेरि गिर्का केही पनि छैन, गिर्का भेटिया छैन होइन। अनि यसमा चाहिँ हुँदो रहेछ चामलको जस्तो हुँदो रहेछ है। ल दाइ है, आएको कम्प्लेन। अनि मैले के गरेँ भने घरबाट नि यो छान्नको लागि यति चामलको धुलो दिएको छ कि भनेर, अनि चाहिँ
अनि हामी सबै ठाउँ पुग्नु।
छानेर पनि हेरौँ न होइन। अब छानेर एउटा
ऊ त्यस्तै छान्नु न, ऊ त्यस्तै छान्नु।
पानी यसमै छानेर हेरौँ होइन। अब यहाँ चाहिँ हामी यो चाहिँ काजु बदामको है, यो चाहिँ सेम चामलको गेड्का जस्तो कनिका जस्तो बास्ना के अरे त्यो गटा गटा हुँदो रहेछ दाँतमा होइन। चामलको भन्नुभयो, चामल चाहिँ होइन होइन। ल्याउनु न एउटा के पानी ल्याउनु, पानी हो। अनि हजुर हुन्छ, ध्यान दिनु because यो यस्तो गिटी गिटी हुने भए भएर अनि यो नगरेको चाहिँ हाल्दैछौँ है हामीले। ल हेर्नुहोस् है, अब यसमा चामलको रहेछ भने है चामल आउँछ नि त होइन। चामल चाहिँ आएन है, चामलको त्यो ऊ चाहिँ आएन, चामलको त्यो के भन्छ नि आएन है। ल बहिनीहरू, कसले मलाई भिडियो पठाउनु भएको थियो, बरु यो के को फोहोर चाहिँ आयो, यो के हो?
के हो त कालो? इलायचीहरू अरे, इलायचीहरू,
हजुर एलैची रे, एलैची भनेर चाहिँ मलाई थाहा छैन, I don't know अलैँची।
अलैँची, अलैँची चियामा
तर चामलको गिड्काहरू चाहिँ आएन, सिधा गरेर खिच न, चामलको गिड्काहरू चाहिँ आएन होइन, त्यो भनेर भन्न चाहन्छु। र हामीलाई दाइलाई धेरै धेरै धन्यवाद, इमान्दार भएर बेच्नुहोस् होइन।
भिडियो बनाएर चाहिँ विरोध गर्नु पर्यो भन्नुहुन्छ, तर हामी सपोर्ट पनि गर्छौँ। यो कुरा चाहिँ सबैजनाले बुझ्नु होला हो नि।
हामी सपोर्ट पनि गर्छौँ, गएर अन the spot त्यो हो कि होइन भनेर चेक पनि गर्छौँ। This is not चामलको कनिकाको गेड्का, अनि this is यो चाहिँ तपाईँको यो काजु र बदामको गेड्का है, त्यो भनेर भन्न चाहन्छु है त। ल धन्यवाद।